मनभरि चोट बोकेर भए पनि बाहिर हाँसेर हिँडिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला गम्भीर सङ्कटमा छ। एकातिर पार्टी सभापति रवि लामिछाने कारागार चलान भएको लामै भयो भने अर्कोतिर संसदका संख्याको बलमा सत्तापक्षका ठूला दलले रास्वपालाई पेलिरहेका छन्। त्यसमाथि जनताको सवालमा पनि रास्वपा उभिनुपर्ने चुनौतीमा छ। अनि यही बेला रुपन्देहीमा उपनिर्वाचन नजिकिँदै जाँदा यति बेला रास्वपालाई हरेक कुरा मिलाउन भ्याइ नभ्याइ छ। तर यी सबै कुरालाई मिलाउँदै रास्वपा अहिले रुपन्देही पुगेको छ। जेलमा रहेका सभापति रविलाई ढाडस दिन रास्वपाका नेताहरू भैरवामा परेड लागेर पुगेका छन्। मंगलबार र बुधबार दुई दिन गरेर रास्वपाका नेताहरू लर्को लागेर भैरवा पुगेका हुन्। भैरवा पुगेर उनीहरूले बुधबार बिहानै रविलाई भेटेका थिए। सहकारी ठगीको आरोपमा पूर्वपक्षका लागि जेल चलान भएका रविलाई जस्तो सुकै परिस्थितिमा पनि हामी तपाईँको साथमा छौँ भन्ने महसुस गराउन जेल पुगेर भेटेका उनीहरू दिउँसो चाहिँ संसदीय दलको बैठकमा सहभागी भए। बुधबार अपराह्न भैरवाको एक होटलमा बसेको रास्वपा संसदीय दलको बैठकमा अधिकांश नेता सहभागी थिए। बैठकमा मुलुकको राजनीतिक अवस्था, संसदका मुद्दा र पार्टीको रणनीति अनि रविमाथिको सहकारी आरोप उप रास्वपाले समीक्षा गरेको थियो। संसदीय दलको बैठक सकिएपछि रास्वपाले सञ्चालन गरेको हस्ताक्षर अभियानमा सांसदहरू सहभागी भए। असारबाट रविको न्यायका लागि भन्दै रास्वपाले थालेको हस्ताक्षर अभियान सुपरहिट भइरहँदा यस बारेमा पनि रुपन्देही पुगेर रविका सामुने चर्चा भयो। त्यस अलावा रुपन्देही 3 मा हुन लागेको उपनिर्वाचनमा मतदाताले कस्तो उम्मेद्वार चाहेका छन् भनेर उनीहरूले मनोभावना बुझ्ने, पार्टी संगठनको विषयमा जिल्ला नेताहरूसँग छलफल गर्ने कार्यक्रम समेत तय भएकाले अब त झन् बिहिबारसम्म रास्वपाका नेताहरू रुपन्देहीमै बस्ने भएका छन्। बैठकमा पार्टीले रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको उम्मेद्वारबारे छलफल भने गरेन। रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्न इच्छुक व्यक्तिबाट आवेदन माग गरिसकेकाले आवेदन दिने म्याद पूरा भइसकेपछि मात्रै उम्मेद्वारबारे छलफल हुने रास्वपाले बताएको छ। तर त्यसको तयारी स्वरूप बेलैमा संगठन निर्माण गरी नसकेको रास्वपाले अहिले ओडा तहसम्म संगठन निर्माण चाहिँ गरिरहेको छ। तथापि जनताको मन बुझ्ने अभियानका रूपमा रुपन्देही क्षेत्र नम्बर 3 का 36वटै ओडामा रास्वपाले हस्ताक्षर अभियान चलाइरहेको छ, जहाँ अहिलेसम्म करिब 20,000 हस्ताक्षर सङ्कलन भइसकेको रास्वपाले बताएको छ। यसलाई रास्वपाले अर्ली इलेक्सन मतको रूपमा बुझेको छ। सहकारी ठगी आरोपमा जिल्ला कारागार रुपन्देहीमा रहेका पार्टी सभापति रविलाई बुधबार बिहान भेटेका रास्वपाका नेताहरू दिउँसो दलको बैठकमा सहभागी भए। बैठकका लागि रास्वपा नेता र सांसदहरू मंगलबार र बुधबार गरेर भैरवा पुगेका थिए। पार्टीका नेता र सांसदहरू बिहिबारसम्म दुई दिन भैरवा एवं रुपन्देही क्षेत्र नम्बर 3 मा रहने बताइएको छ। बैठक स्थल सभापति रवि बसेको कारागारबाट करिब 15 मिनटको दूरीमा छ, जहाँ संसदको चालु बर्खे अधिवेशनको समीक्षा, कुलिङ अफ पिरियड, संवैधानिक निकायको काम कारबाही लगायतका विषयमा छलफल भएको थियो। यसरी रुपन्देहीमा कार्यक्रम गर्नुको कारण चाहिँ सभापतिलाई साथै रहेको विश्वास दिलाउनु अनि उनलाई भेटेर परामर्श लिनु पनि रहेको स्रोतले बताएको छ। सोही अनुरूप कार्यवाहक सभापति डीपी अर्याल सहितका नेताले रविलाई हिरासत पुगेर भेटेका थिए, जहाँ उनले रविको स्वास्थ्य अवस्थादेखि केही अन्य विषयमा छलफल गरे। सभापति रविको सांसद पद निलम्बित भएपछि रास्वपाले अर्को संसदीय दलको नेता चयन गरेको छैन भने कसैलाई कार्यवाहक पनि दिएको छैन। संसदीय दलभित्रको संयोजन भने उपनेता विराज भक्त श्रेष्ठले गर्दै आएका छन्। तथापि रास्वपाले रुपन्देही 3 को उपचुनावलाई ध्यानमा राखेर रविको न्यायका लागि भन्दै हस्ताक्षर अभियान, मतदाता भेटघाट लगायतका गतिविधि पनि गरिरहेको छ, जसले रविको पक्षमा रुपन्देहीमा माहौल बन्दै गएको बुझ्न गाह्रो पर्दैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।